अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको एउटा खेलकुद के क्रिकेट मैदान बनाउन त पोखरालाई भनेर इनिसियल रूपमा पोहोर 1 करोड रुपियाँ छुट्याएको, त्यो उहाँलाई राम्ररी थाहा छ। र त्यसको कार्यान्वयन हुन नसकेर त्यो फ्रिज भयो। किन? अब मैले भन्यो भने फेरि कुरा त्यहीँ गएर ठोकिन्छ के। किन भन्दाखेरि त्यसको लागि जग्गा प्राप्ति गर्ने अधिकार मसँग छैन। मैले जग्गा सङ्घ सरकारसँगै माग्नुपर्छ, तर मैले जग्गा प्राप्त गर्न सकिनँ, त्यो कुरा नि उहाँहरूलाई थाहा छ। त्यो नभएको कारणले पछि उहाँ र हामी सल्लाह गरेर एउटा के पनि भन्यो भने यही स्टेडियम लिउँ न त, अब यही स्टेडियम चाहिँ संघ सरकारले प्रदेशलाई हस्तान्तरण गरोस्, त्यहाँको सबै प्रपर्टी र त्यसको पछाडिपट्टि रहेको जमिनलाई चाहिँ नि अन्त कतै पाइँदैन भने त्यहीँ डेभलप गरौँ, त्यो कुरा पनि भएको हो। तर के भन्दाखेरि अब कहाँ गयो, अब भन्यो भने खालि अर्कालाई पन्छ्यायो भने जस्तो हुन्छ। हेर्नुहोस्, होटेल खोल्छु रिसोर्ट खोल्छु भनेर आउनुहुन्छ, रिसोर्ट खोल्न ल खोल्न त भनेर दिन सक्ने अवस्था छैन। केही कुराहरू छन् जसका कारण जुन चाहिँ नि हामीले गयो भने त्यहीँ ठोकिन्छ। अब भन्यो भने पनि अब मान्छे पनि झन् फ्रस्ट्रेसन होला भन्ने डर, ए जे पनि त्यहीँ गएर ठोकिँदो रहेछ, जे पनि त्यही रहेछ भनेर। अब रियालिटी त्यो नबनी पनि भएको छैन। किन नबनी भएको छैन भन्दाखेरि जनताले यी कुराहरू नबुझाउने हो भने त अर्काले गरेका गल्तीले गाली त मैले खान्छु नि त।